यातायात व्यवसायीले फेरि गाडी भाडा बढाउन माग गरेको छ। पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको निरन्तर वृद्धिले यातायात क्षेत्र टाट पल्टिन लागेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्काल भाडा समायोजन गर्न सरकारसँग कडा माग गरेको छ। मध्यपूर्वमा अमेरिका, इजरायल र इरान बीचको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको भाव आकाशिएपछि त्यसको सिधा असर नेपाली यात्रुको खल्तीमा पर्ने निश्चित देखिएको छ। महासंघका महासचिव डेकनाथ गौतमले 2065 सालदेखि लागू भएको वैज्ञानिक भाडा समायोजन प्रणाली कागजमा मात्रै सीमित भएको भन्दै सरकारले तत्काल भाडा नबढाए वा मूल्य वृद्धि फिर्ता नलगे सवारी साधन सञ्चालन गर्नै नसकिने चेतावनी दिएका छन्। एकातिर व्यवसायीहरू अस्वस्थ प्रतिस्पर्धा नगर्न आफ्ना सदस्यहरूलाई आग्रह गरिरहेका छन् भने अर्कोतिर सर्वसाधारण जनता चढी नसक्नु हुने महँगीको डरले त्रसित बनेका छन्।